Hi, good morning, नमस्ते and Jai Masih. Welcome back to my channel again. It's me Pramila Magar from Ilam. साथीहरू के कस्तो हुनुहुन्छ? तपाईहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ नयाँ दिन नयाँ बिहानी फेरि पनि मैले मेरो भ्लगलाई स्टार्ट गरेको छु। साथीहरू, म आज चाहिँ कहाँ जान लागेको छु भन्ने कुरा म तपाईलाई भन्ने छु। म चाहिँ आज मेरो यात्रा भएको कारणले चाहिँ म तयार भइसकेको छु जानको लागि। यति गर्मी छ कि यति गर्मी छ साथीहरू, यहाँ पछाडि देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा घामको टकहरू, घामको झलकहरू। साथीहरू यति गर्मी छ, यति गर्मी छ, खपी साध्यै छैन। अहिले बिहानको 7:45 भएछ, 7:45मा पनि यति धेरै गर्मी छ। अब भरे दिउँसो त के हुन्छ हालत थाहा छैन साथीहरू। फाइनली साथीहरू, म चाहिँ घरबाट चाहिँ निस्किसकेँ। म बाटोमा जाँदैछु, गाडी अलिक तल मात्रै पाउँछ नि त, मेरो घरदेखि चाहिँ अलिक तल 2-3 मिनट म जाँदैछु साथीहरू। अहिले त राम्रै भएर गएको छ साथीहरू। अब भरे हेरौँ गर्मीले के कस्तो हुन्छ मेकअपहरू। साथीहरू यस्तै गर्मी हो भने चाहिँ कसरी बाँच्ने कि हामी कसरी बाँच्ने? यो घाम सम्झिँदा, यो गर्मी सम्झिँदा कति गाह्रो हुन्छ। दिउँसो त झन् साह्रै यति धेरै गाह्रो हुन्छ कि यति धेरै साथीहरू। कसरी यो गर्मी महिना कसरी कटाउने? तपाईँहरूकोतिर पनि यस्तै गर्मी होला। हाम्रो इलाममा त यति गर्मी छ भने झापा अनि अरू अरू ठाउँतिर कति गर्मी होला है। Welcome बिहिबारे बजार। सुन्दरमाई खोला। सानोभरि ग्रिन टी। साथीहरू, हामी चाहिँ दिदीबहिनी भेट भएर पनि यहाँनिर गर्मीमा चिसो लिची जुस खाँदैछौँ।
यो त के पुस्तकलय पो आन्टी? घिमिरे पुस्तक पसल।
घिमिरे पुस्तक पसलमा चाहिँ हामी भेट भएका छौँ। Let's see, हेर्दै गर्नु होला साथीहरू।
पुस्तकलय पो आन्टी? घिमिरे पुस्तक पसल।
घिमिरे पुस्तक साथीहरू, हामीलाई चाहिँ विगत 8-9 वर्ष अगाडि चाहिँ हामीलाई कन्का स्कुलमा पढाउनु हुने हाम्रो उहाँ सरलाई पनि हामीले भेटेका छौँ। सरलाई पनि मेरो भ्लगमा स्वागत गर्न चाहेँ।
हरिचरण घिमिरे, हरिचरण घिमिरे।
हस्, हाम्रो यहाँ थोरै काम थियो, हामी चाहिँ काम सकेर जाँदैछौँ। यति गर्मी छ कि यति गर्मी छ।
भ्लग चाहिँ दामी बनाएर रहेछ।
हामी चाहिँ सिर्तालीबाट चाहिँ शुक्रबारेतर्फ जाँदैछौँ अटोमा।
र हाम्रो व्यवसाय अधिकारी अटो सर्भिसमा चाहिँ टक्क चढ्नु भएको छ हाम्रो दिदीहरू।
यति गर्मी छ कि यति गर्मी छ। ल दाइलाई पनि मेरो भ्लगमा हाई भन्नु त दादा।
हेलो गाइस।
ल धन्यवाद। फाइनली हामी चाहिँ खाजा खान लागेको। यति हतार छ कि साथीहरू, पुरी तरकारी। साथीहरू, म चाहिँ यहाँ मेरो दादाको पसलमा आएको छु, गुन्जन फेन्सी स्टोरमा। यहाँनिर तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै राम्रो क्वालिटीको लुगाहरू तपाईँहरूले जस्तो सोच्नुभयो त्यस्तै लुगा पाउन सक्नुहुन्छ। यहाँ यता दादालाई पनि हाई मेरो भ्लगमा।
Hello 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 hello, सबैजना आइदिनु होला है।
अनि एकदमै सहुलियत छ।
अनि बहिनीको के अरे युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला।
Thank you दादा। एकदमै यहाँनिर चाहिँ तपाईँहरूले भने जस्तै कपडाहरू पाउन सक्नुहुन्छ, एकदमै सस्तो राम्रो क्वालिटीमा तपाईँहरूले पाउन सक्नुहुन्छ। अनि साथीहरू यहाँ हेर्नु आजको गर्मी, आम्मामामामा यस्तो छ, यस्तो यस्तो। अनि गाइज, म चाहिँ जुन अस्तिको मेरो आज 2 दिन पछाडि फेरि म यही भ्लगमा भेट गर्न चाहन्छु साथीहरू। म चाहिँ मेरो आँखाको प्रब्लम भएको कारणले म अस्ति चाहिँ शुक्रबारे आएको थिएँ। अनि आँखाहरू चेक गरेर अनि मेरो चस्मा चाहिँ छुटेको थियो। अनि मैले त्यो चाहिँ लिनको लागि आज लगाइरहेको छु। साथीहरू, अस्ति दुईवटा आँखा थियो भने आज चारवटा भएको छ।
म चाहिँ दानाबारी गएर पनि म घर आइसकेको छु। म विशेष मेरो चाहिँ जुन आँखामा समस्या भएको कारणले चाहिँ म अस्ति 2 दिन अगाडि नै म तल गएर मेरो आँखाहरू चेकअप गरिकन म आएको थिएँ। अनि जुन चेकअप गरिसकेपछि चाहिँ मलाई चस्माको आवश्यकता थियो। अनि चस्मा चाहिँ रेडी नभएको कारणले चाहिँ म आज तल चस्मा लिन गएको थिएँ र त्यसपछि म घर फर्किसकेको छु साथीहरू। आफ्नो एउटा रहर भन्दा नि एउटा बाध्यता थियो चस्मा लाउन चाहिँ। मेरो आँखा चाहिँ पुरा कमजोर भएको कारणले चाहिँ मैले चाहिँ बाध्यता परेर चाहिँ मैले चस्मा लाउन बाध्यता भएको छु साथीहरू। र म अस्तिकै 2 दिन अगाडिको भ्लग र आजको भ्लग म एड गर्दैछु। अनि तपाईँहरूलाई के कस्तो लाग्छ मलाई जानकारी दिनुहोला। र मैले कन्टिन्यू भ्लग गर्न सकेको छुइनँ, त्यसको लागि म सरी भन्न चाहन्छु। अनि जो जतिजनाले मेरो च्यानललाई हेर्दै हुनुहुन्छ उहाँहरूले पनि मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुभएको छैन भने प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र जतिजनाले मलाई हेरिराख्नु भएको छ, मलाई माया गर्नुभएको छ, उहाँलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको म भ्लगलाई पनि म यहीँ एन्ड गर्न चाहन्छु, किनभने म एकदम थकित भएको छु। मेरो लगातार 3 दिनको यात्रा लगातार भएको कारणले म चाहिँ रेस्ट पाइरहेको छुइनँ, त्यस कारणले चाहिँ म एकदम थकित भइरहेको छु साथीहरू। भन्दै म यो भ्लगलाई म चाहिँ एन्ड गर्न चाहन्छु। सबैजनालाई take care, love you all, miss you all, bye bye.